यस भिडियोमा हामी एक्जाम्पल नम्बर 5 सल्भ गर्नेछौँ। एक्जाम्पल नम्बर 5 हेर्नमा धेरै डिफिकल्ट लागिरहेछ। यहाँ धेरैवटा स्ट्रेन्ज खाले फ्र्याक्सन छ एउटा, र यो पुरा is equal to sine theta मात्रै छ। सो यहाँ छ हाम्रो 1 minus tan square 45 degrees minus theta by 2 divided by 1 plus tan square 45 degrees minus theta by 2 is equal to sine theta मात्रै। सो हामी यसो हेरौँ कि यसलाई कसरी सल्भ गर्न सक्छौँ। यहाँ लेख्न सकिन्छ कि LHS is equal to 1 minus, फेरि मैले यहाँ LHS लिएँ किनभने मलाई पक्कै पनि LHS धेरै कम्प्लिकेटेड लागिरहेछ, RHS त धेरै सिम्पल छ मात्रै sine theta. So 1 minus tan square 45 degrees minus theta by 2 र this whole thing is divided by 1 plus tan squared 45 degrees minus theta by 2. Okay, good. एक्चुअलीमा यो तपाईलाई याद छ भने यो त एउटा फर्मुला नै छ हैन। यो फर्मुला के को हुन्छ? कोसाइन थेटाको फर्मुला के हुन्छ? Cos theta is equal to 1 minus tan square theta by 2 divided by 1 plus tan square theta by 2. So हामी त्यो फर्मुला यहाँ युज गर्न सक्छौँ। सो टोटल हाम्रो जे पनि टर्म छ त्यो हुन जान्छ cos of theta. र थेटा मिनिङ के भयो? यहाँ जे पनि एङ्गल छ tan को त्यसको double. So cos of 2 times अब यहाँ जे पनि एङ्गल छ 45 degrees minus theta by 2, this is equal to cosine 2 ले मल्टिप्लाई गरौँ अब। सो यो हुन्छ हाम्रो 90 degrees minus theta by 2 into 2 हुन्छ मात्रै theta. Cosine 90 minus theta कति हुन्छ? Sine theta. Okay, यो धेरै सिम्पल प्रब्लम थियो हुन त, धेरै डिफिकल्ट लागिरहेको थियो तर धेरै सिम्पल भयो, दुई लाइनमा पनि सल्भ भइहाल्यो यहाँ बिचको दुई लाइनमा। Okay, so this is equal to our RHS proved. यसरी नै दुई मार्कका मात्रै क्वेसन्सहरू आउँछन् यसबाट, त्यसकारण सबै सिम्पल क्वेसन्स नै हुनेछन्। तर डिफिकल्ट क्वेसन्सहरू हामीले जुन नेक्स्ट टपिक पढ्नेछौँ त्यसबाट आउनेछ।